फाइनली केही दिन अगाडि मात्र आइपिओ बाँडफाट गर्न सफल भएको र यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर अचम्म तरिकाले निकै नै चाँडै करिब एक हप्ताभित्रै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आइसकेको छ। तपाईँहरू कसले सेयर पाउनु भएको थियो, आफ्नो पोर्टफोलियो चेक गर्नुहोला। योभन्दा अगाडिका कम्पनीहरू 30 दिन, 35 दिन, 40 दिनभन्दा लामो समय लगाएर मात्र डिमेट एकाउन्टमा आउने र कारोबार हुने गरिरहेका थिए, तर यो कम्पनीले भने अचम्म लाग्ने गरी काम गरेको छ, जुन हाम्रो लागि खुसीकै कुरा रहन्छ। यसर्थ आजको भिडियोमा हामीले सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर अब कारोबारमा कहिले आउला, ओपनिङ प्राइस कति पाउला र यो कम्पनीमा हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूसँग सानीगढ हाइड्रो पावरको आइपिओ परेको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडले यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 18 गतेदेखि 21 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाट गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरी अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 21 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा अर्थात् 100 रुपियाँ अङ्कित मूल्यका दरले 46 करोड 74 लाख रुपियाँ बराबरको 46,74,000 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् जेठ 21 गतेसम्म कुल 27,66,700 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने उक्त लगानीकर्ताहरूमध्ये आइपिओ भर्ने भाग्यमानी करिब 4,67,400 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हात पार्न सफल हुँदा 23 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको थियो र कम्पनीको आइपिओ बाँडफाट असार 1 गते सोमबार नै भएको थियो। आइपिओ बाँडफाटमा केही ढिलाइ गरे पनि कम्पनीको आइपिओ बाँडफाट भएको थोरै समय पछाडि असार 1 गते आइपिओ बाँडफाट भयो र हिजो मात्रै असार 8 गते यो कम्पनीले सम्पूर्ण लगानीकर्ताहरू जसले आइपिओ पाउनु भएको थियो सबै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा सेयर ट्रान्सफर गरिसकेको छ, जुन एकदमै चाँडोभन्दा चाँडो नै रहेको छ र आशा छ अबका दिनहरूमा अरू कम्पनीको सेयर पनि यसरी नै लगानीकर्ताहरूको डिमेट खातामा चाँडोभन्दा चाँडो आओस्। र यस्तैमा म एउटा सानो कुरा गर्न चाहन्छु। भर्खरै आइपिओ बाँडफाट गरेको एभरेस्ट कलर लिमिटेडको आइपिओ बाँडफाट भएको 4-5 दिन बितिसक्दा पनि धेरैजसो लगानीकर्ता साथीहरूले आइपिओ बाँडफाट भएर नपरेको पैसा अहिलेसम्म रिलिज भएन, किन यति धेरै ढिलो गर्यो भनेर गुनासो गरिरहनु भएको छ। यदि छिटो हुने कुराहरू गरिराख्दा आइपिओ बाँडफाट भए पछाडि नपरेको पैसा नै टाइममा रिटर्न भएन भने त्यो पनि लगानीकर्ताहरूको लागि अलिकति असहजताको अवस्था हुन्छ। यसर्थ सम्बन्धित निकायप्रति यसको ध्यान जाओस् र चाँडोभन्दा चाँडो आइपिओ बाँडफाट हुने बित्तिकै आइपिओ नपर्ने लगानीकर्ताहरूको पैसा रिटर्न चाहिँ चाँडोभन्दा चाँडो इन्स्ट्यान्टली रिटर्न गर्ने सिस्टम लागू गरियोस् भन्ने म आफ्नो यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूको पैसा रिटर्न भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला। यसरी सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आइसकेको छ। तपाईँहरू कसलाई परेको थियो सबैजनाले आफ्नो my portfolio check गर्नुहोला। राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गरेको कारण धेरैजसो नयाँ साथीहरूले पनि आइपिओ पाउनु भएको छ। कतिपय साथीहरू पहिलोपटक आइपिओ पाउनु भएको पनि हुन सक्नुहुन्छ। यदि तपाईँहरूलाई पहिलोपटक परेको आइपिओ हो भने मेरो सेयर ओपन गर्नुहोला र मेरो सेयर ओपन गरिसके पछाडि तपाईँहरूले त्यहाँनिर आइपिओ अप्लाई गर्ने अप्सन छ माई आसपा, त्योभन्दा अलिकति माथि सेन्टरमा हेर्नुहोला, लगभग बिचमा हुन्छ my portfolio भन्ने अप्सन हुन्छ, त्यसमा हेर्नुभयो भने देखिन्छ। त्यसमा तपाईँहरूको 10 किता देखाएको छ होला र अहिले मार्केट भ्यालु 1000 रुपियाँ देखाएको छ होला। अब दोस्रो बजारमा कारोबारमा आइसके पछाडि मात्र त्यसको भ्यालु बढ्छ, त्यसको लागि केही दिन लाग्नेछ। यसरी लगानीकर्ताहरूको डिमेट एकाउन्टमा त एकदमै फास्ट आएको छ र आशा गरौँ अब कम्पनीको सेयर केही दिनभित्रै नेप्सेमा लिस्टिङ हुनेछ र कारोबारमा पनि आउनेछ।
आउनेछ। यदि यो कम्पनीको सेयर आज या भोलिमा नेप्सेमा लिस्टिङ हुन सफल भयो भने अब यो हप्ताभित्रै शुक्रबारसम्म कारोबारमा आउनेछ। तर आज या भोलिसम्म यो कम्पनीको सेयर नेप्सेमा लिस्टिङ हुन सकेन भने अर्को हप्तादेखि हामीले यो कम्पनीको सेयर किनबेच गर्न पाउनेछौँ। यसर्थ अब यो कम्पनीको आइपिओ पाएर जो जो बस्नु भएको छ, जो जसलाई यो कम्पनीको आइपिओ कहिले बेच्ने भन्ने आशमा हुनुहुन्छ, तपाईँहरूले केही समय पर्खिनुहोला। कम्पनी एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी हो, त्यसमाथि हाइड्रो पावर कम्पनी हो। यसर्थ त्यति धेरै लोभ गर्ने, लङ टर्मसम्म होल्डिङ गर्ने भने पक्कै पनि राम्रो हुँदैन। यस्तो भनिरहँदा कतिपय साथीहरू जो चाहिँ अलिकति सोझा लगानीकर्ताहरूलाई लुट्न खोज्नु भएको हुन्छ, उहाँहरू साथीहरूले चाहिँ भिडियोमा अलिकति नराम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ। मैले सकेसम्म फ्याक्ट जे छ जतिसम्म पुग्न सक्छ त्यति नै जानकारी दिएको हुन्छु। अझ सकेसम्म त्योभन्दा थोरै कम होस्, तर हामीले भनेको अनुसारले ओभर प्राइस चाहिँ कहिले पनि नहोस्। जस्तो कि 10,000 पुग्ने सेयरलाई 15,000 पुग्छ भनेर मैले कहिले पनि भनेको हुँदैन। यसर्थ तपाईँहरूले आफूले पनि बुझ्नुहोला र भिडियो राम्रोसँग हेरेर भिडियोमा अन्तिमसम्म के भनेको छ त्यही अनुसारले मात्र रियाक्ट गर्नुहोला। सुरुको भिडियो हेरेर भिडियोको अलिकति भाग मात्र हेरेर तपाईँहरूले कमेन्ट गर्ने काम नगर्नुहोला र आफूले एक्सनमा जाने काम पनि नगर्नुहोला। यो कम्पनी सानीगेट हाइड्रो पावर कम्पनीहरूको वित्तीय अवस्था ठिकठाक छ, तर कम्पनी ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको र हाइड्रो पावर कम्पनी भएको कारणले गर्दा यसमा अहिलेको लागि पहिलो टार्गेट भनेको 6 देखि 8,000, मतलब 8,000सम्म मजाले जान सक्छ। त्यहाँसम्म जाँदा चाहिँ प्रत्येक दिन सर्किट हानेरै गयो र सर्किट हान्दै जाँदा सप्लाई पनि आएन भने मार्केट प्राइस बढ्ने सम्भावना पनि केही हुन्छ। मार्केट प्राइस कहाँसम्म जान्छ भनेर कसैले पनि जति ठुलो विश्लेषक भए पनि कसैलाई फिक्स थाहा हुँदैन। सबैले आफ्नो विगतको इतिहास हेरेर, विगतको अनुभव हेरेर अनुमान गरेर भन्ने हो। यसर्थ जसले जे भने पनि प्राइस चाहिँ आफूले पनि आकलन गर्नुहोला, आफूले पनि स्टडी गर्नुहोला, अनि मात्र किन्ने कि बेच्ने भन्ने बारेमा तपाईँहरूले डिसाइड गर्नुहोला। हामीले भनेको तपाईँहरूलाई अलिकति र मटेरियल जस्तो जानकारी दिने हो, यहाँसम्म पुग्न सक्छ है भनेर हामीले तपाईँहरूलाई जानकारी दिने हो। त्यही अनुसारले तपाईँहरूले पनि माइन्ड मेकअप गराउनु पर्ने हुन्छ र मार्केटमा आइसके पछाडि कहाँसम्म पुग्छ भन्ने त्यसको बारेमा हामीले थप जानकारी पनि दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईँहरू हाम्रो टिकटक एकाउन्ट, फेसबुक पेज र युट्युब च्यानल चारैतिर एक्टिभ हुनुहोला। सकेसम्म फेसबुकमा चाहिँ एकदमै धेरै हुनुहोला, किनभने त्यसमा मैले साना साना स्ट्याटसहरू पनि राखिदिने प्रयास गर्नेछु। सानीगेट हाइड्रो पावरले आइपिओ निष्कासन गर्दा इपिएस 2 रुपियाँ 80 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। यसरी वित्तीय अवस्था भने ठिकठाक नै रहेको छ। कम्पनीले अब 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। सम्भवतः 300 रुपियाँकै ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ, किनभने पछिल्लो केही समय त्यहाँ 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार हेर्ने हो भने यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स नै रहेको छ। यसरी कारोबारमा आयो भने हामीले पहिलो टार्गेटको रूपमा 600 देखि 800 सम्मको लागि टार्गेट राख्न सक्छौँ। त्यहाँसम्म जाँदा कम्पनीले ब्याक टु ब्याक सर्किट हान्दै गएको छ भने मार्केट प्राइस बढ्ने सम्भावना पनि हुन्छ। त्यसको बारेमा हामीले थप जानकारी पछि भविष्यमा दिनेछौँ। यसर्थ हामीसँग तपाईँहरू जोडिएर एक्टिभ रहनुहोला। र यो कम्पनीको सेयर राखेर हामीले बोनस सेयरहरू पाउने सम्भावना भने निकै कम छ। यसर्थ आइपिओ परेको सेयर हो, तपाईँहरूले त्यति धेरै लोभ नगर्नुहोला, सत्तमै सेल गर्नुहोला र प्रफिट बुक गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।